सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा तपाईँलाई स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका विविध प्रसङ्ग प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको पहिलो भाग सुरु गरौँ यो साताभरि राष्ट्रिय स्तरमा घटेका विभिन्न खेलकुदका प्रसङ्गहरूबाट।
भुटानमा जारी दोस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपाल घरेलु टोलीसँग 1-0ले पराजित भएको छ। साबिक विजेताको रूपमा भुटान भ्रमणमा निस्केको नेपालको राष्ट्रिय फुटबल टिम समूह चरणको आफ्नो पहिलो खेलमा हार बेहोर्न बाध्य भयो। भुटानको जितमा एकमात्र गोल ओर्गेन वाङचुङ छिरिङले गरे। नेपालले घरेलु मैदानमा पहिलो संस्करणको साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको उपाधि उचालेको थियो। लगातार दुई खेलमा जित निकाल्दै भुटान तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा नेपाल सहित भुटान, बंगलादेश, इन्डिया र मालदिप्स सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा शीर्ष स्थान हासिल गर्ने टोलीले प्रतियोगिताको उपाधि जित्नेछ।
एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल इराकसँग पराजित भएको छ। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा आज भएको समूह चरणको पहिलो खेलमा घरेलु टोली नेपाल बलियो प्रतिद्वन्द्वी इरानसँग 1-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 68औं मिनटमा इराकले विजय गोल गरेको थियो। डिबक्सभित्र विशाल सुनारको गल्तीको फाइदा उठाउँदै इराकका म्यान्डा लावेले विजय गोल गरेका थिए। नेपालले समूह चरणको दोस्रो खेलमा आगामी शुक्रबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह 4मा बंगलादेश, बहराइन, लेबनान, तुर्कमेनिस्तान रहेका छन्। समूहको शीर्ष टोली एएफसीको प्रतियोगिताका लागि सिधै छनौट हुनेछ।
चर्च बोइज युनाइटेड काठमाडौँ प्रथम दुधे गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। उसले उद्घाटन खेलमा आज आयोजक दुधे क्लबलाई 3-0 गोलले पराजित गरेको हो। यो झापामा जारी प्रतियोगिता हो। पहिलो हाफमा 2 गोल गरेको चर्च बोइजले दोस्रो हाफमा थप 1 गोल गरेको थियो। सुरुवाती केही मिनट आक्रामक खेल प्रस्तुत गरे पनि आयोजक गोल गर्नबाट भने पटक पटक चुकेको थियो। पहिलो हाफको 24औं मिनटमा आयोजकका गोलकिपर पूर्ण लिम्बू बिट भएको मौका छोपी चर्च बोइजका अरुण श्रेष्ठले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। एक गोलले पछि परेपछि अतालिएको आयोजकले 28औं मिनटमा आत्मघाती गोलको उपहार दिएको थियो। आयोजकले आत्मघाती गोल गरेपछि चर्च बोइजको अग्रता दोब्बर बन्न पुग्यो। 38औं मिनटमा प्रकाश बुढाथोकीको फ्रीकिक विपक्षीको पोलमा लागेर फर्किएपछि आयोजकका खेलाडीहरू थप निराश बनेका थिए। दोस्रो हाफको 7औं मिनटमा डी एरिया नजिकैबाट पाएको फ्रीकिकको पनि आयोजकले फाइदा उठाउन सकेन। दोस्रो हाफको 20औं मिनटमा भुवन बस्नेतले गोल गर्दै चर्च बोइजको जित सुनिश्चित गरेका थिए। खेलको म्यान अफ the match विजेता टिमका गोलकर्ता अरुण श्रेष्ठ घोषित भए। प्रतियोगितामा भोलि झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कप असोज 11 गतेसम्म चल्नेछ। गोल्ड कपको विजेताले नगद 3,01,000 र उपविजेताले 1,51,000 रुपियाँ प्राप्त गर्नेछन्।
सोमपाल कामीले अलराउन्डर प्रदर्शन गरेपछि वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप WCLC को तयारीका लागि भारत भ्रमणमा रहेको नेपालले आफ्नो पहिलो अभ्यास खेलमा फराकिलो अन्तरको जित निकालेको छ। नेपालको राष्ट्रिय क्रिकेट टिमले तयारी भ्रमणको पहिलो खेलमा भारतको तमिलनाडु स्थित डिन्डिगुल ड्रागनलाई 153 रनले पराजित गरेको हो। 217 रनको लक्ष्य पछ्याएको घरेलु टोली ड्रागन 35.3 ओभरमा 63 रनमा समेटिएको थियो। नेपालको कसिलो बलिङ सामु निरीह देखिएका ड्रागन क्लबका 8 खेलाडीले दोहोरो अङ्कको स्कोर समेत छुन सकेनन्। नेपालका सागर पुनले 3 तथा सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 विकेट लिएका थिए। ललित भण्डारी र सुशील कडेलको नाममा एक एक विकेट रह्यो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। सुरुवाती ब्याट्सम्यान सस्तैमा पभोलियन फर्किए पनि सातौं विकेटका लागि सोमपाल कामी र बसन्त रेग्मीले 107 रनको साझेदारी गर्दै नेपालको इनिङ्स उकासेका थिए। 76 बलको सामना गरेका सोमपालले 4 छक्का र 2 चौकाका मद्दतले 66 रन बनाएका थिए। बसन्त 56 रनमा not out रहे। ओपनर सागर पुनले 15 रन बनाएका थिए। उपकप्तान ज्ञानेन्द्र मल्ल 39, आरिफ शेख 21 रनमा पभलियन फर्किएका थिए। कप्तान पारस खड्का गोल्डेन डकआउट भएको खेलमा अनुभवी ब्याट्सम्यान शरद भैसवाकर, विनोद भण्डारी र सन्दीप लामिछानेले समान 1 रन बनाएका थिए। 10 दिने अभ्यास खेलका लागि भारत पुगेको नेपालको टोलीले चेन्नईमा 4 स्थानीय टोलीसँग अभ्यास म्याच खेल्नेछ। नेपालले आगामी असोज 27 र 29 गते हङकङसँग उसकै घरेलु मैदानमा वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत छैटौं चरणको खेलहरू खेल्दैछ।
नेपाल पुलिस क्लबले मंगलबार केशवलाल श्रेष्ठ स्मृति दोस्रो राष्ट्रिय पुरुष भलिबलको उपाधि जितेको छ। पुलिसले फाइनलमा विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबलाई 25-20, 25-16 र 25-20 को सोझो सेटमै हराएको थियो। पुलिसले 2 लाख रुपियाँ पुरस्कार हात पारेको छ। आर्मीले 1 लाखमा चित्त बुझाएको छ। निर्मल मामीको कोर्टमा भएको स्पर्धामा सशस्त्र प्रहरीको एपीएफ क्लब तेस्रो भयो। उसले 50,000 र चौथो भएको आयोजक मकवानपुरले 25,000 रुपियाँ प्राप्त गरे। प्रतियोगिताको उत्कृष्ट खेलाडी पुलिसका कुलबहादुर थापा घोषित भए। उनले 10,000 पाए। प्रतियोगिता।
केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठानले युवा तथा खेलकुद समन्वय समितिसँग मिलेर आयोजना गरेको थियो। विजेतालाई हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत, अतिरिक्त महानिरीक्षक केशरी राज घिमिरे, नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा, प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाल लगायतले पुरस्कृत गरेका थिए। हेटौँडा निवासी भलिबलका मुख्य राष्ट्रिय प्रशिक्षक श्रेष्ठको 2072 साल वैशाख 12 को भूकम्पमा परेर निधन भएको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी एसियन क्लब च्याम्पियनसिपको प्ले अफ खेल्नबाट वञ्चित रुसलान थ्री स्टार क्लबलाई 1 करोड 50 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा यसै साता बसेको कार्य समितिको बैठकले थ्री स्टारलाई दिने क्षतिपूर्तिको विषय एन्फाको आगामी साधारण सभामा लैजाने सहमति गर्दै आन्तरिक स्रोतबाट सो रकम क्लबलाई दिने निर्णय गरेको हो। एएफसीले पटक पटक ताकेता गर्दा समेत एन्फाको चरम लापरवाहीका कारण three star AFC Asian club च्याम्पियनसिपको दोस्रो चरणको प्ले अफ खेल्न वञ्चित भएको थियो। एन्फाको कार्यकारी अधिकृत समेत रहेका प्रवक्ता इन्द्रमान तुलाधरका अनुसार संघको अघिल्लो कार्य समितिको बैठकले थ्री स्टारलाई क्षतिपूर्ति दिने विषयमा सहमति जुटाए पनि रकमको विषयमा भने निर्णय गरेको थिएन। त्यस्तै बैठकले यस सिजनको डिभिजन लिगमा 16 टिमले होम एन्ड अवेका आधारमा प्रतिस्पर्धा गर्ने निर्णय समेत गरेको छ। एन्फाको निर्णय अनुसार ए डिभिजनका 12 क्लब र मोफसलका 4 क्लबले घरेलु लिगमा सहभागिता जनाउने पक्का भएको हो। ए डिभिजनमा three star, friends, Nepal army, Nepal police, APF, Manang Marsyangdi, Machhindra Sankatya, Himalayan Sherpa, Saraswati, brigade boys र जावलाखेल युथ क्लबले सहभागिता जनाउनेछन्। यस्तै मोफसलको झापा 11, मोरङ फुटबल क्लब, जगदम्बा लुम्बिनी र सुदूरपश्चिम फुटबल क्लबले समेत शहीद स्मारक ए डिभिजन लिगमा प्रतिस्पर्धा गर्न पाउने पक्का भएको छ। त्यस्तै बैठकले साफ अन्डर 15 च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टिमका प्रत्येक सदस्यलाई जनही 25,000 रुपैयाँ दिने निर्णय समेत गरेको छ।
तुलसी थापाको अध्यक्षतामा रहेको अखिल नेपाल कबड्डी संघले चार देशका टिमले प्रतिस्पर्धा गर्ने प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष कबड्डी प्रतियोगिता बिहिबारदेखि सुरु हुने भएको छ। आयोजक नेपाल, बंगलादेश र श्रीलङ्काको राष्ट्रिय टिम तथा भारतको बी टिमले प्रतिस्पर्धा गर्ने संघका महासचिव विनोद प्रजापतिले बताए। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा चल्नेछ। यसमा एकअर्का विरुद्ध एकै खेल खेल्नुपर्नेछ। लिगमा सर्वाधिक अङ्क जोड्ने टिम नै च्याम्पियन बन्नेछ। त्रिपुरेश्वर स्थित राखेप कबड्डी हलमा 3 दिनसम्म चल्ने स्पर्धामा 6 खेल हुनेछन्। मुख्य प्रशिक्षक तारा सिंह भाट र सहायक प्रशिक्षक विष्णुदत्त भट्टले 14 सदस्यीय नेपाली राष्ट्रिय टिमको छनौट गरिसकेका छन्।
आर्मीका शिरीष गुरुङले राष्ट्रिय 7औं एनएसए कप पौडीको अन्तिम दिन मंगलबार दुई राष्ट्रिय कीर्तिमान बनाएका छन्। गत वर्ष रियो ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेका 18 वर्षीय शिरीषले 50 मिटर ब्याक स्ट्रोक र सोही दूरीको फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय पौडी परिसरमा उनले हिटमा 31.78 सेकेन्ड लगाउँदै 50 मिटर ब्याक स्ट्रोकमा कीर्तिमान रचेका थिए। तर अर्को स्पर्धामा पनि कीर्तिमान बनाउने योजनामा रहेका शिरीषले फाइनल चरणमा भने स्वर्ण पदकप्रति बेवास्ता गरेका थिए। उनले 43.78 सेकेन्डका साथ फाइनल चरणको छैटौं अर्थात् अन्तिम स्थानमा रहे लिङ्कन स्कुलका अलेक्जेन्डर शाहले 32.28 सेकेन्ड सहित स्वर्ण पदक जितेका थिए। शिरीषले गत वर्ष सम्पन्न 21औं राष्ट्रिय खुला पौडी प्रतियोगितामा बनाएको 31.98 सेकेन्डको आफ्नै कीर्तिमान सुधार गरेका हुन्। उनले 50 मिटर फ्री स्टाइलमा अलेक्जेन्डरले गत महिना अमेरिकामा भएको छैटौं विश्व जुनियर पौडीको 26.18 सेकेन्डको कीर्तिमानलाई उछिनेका थिए। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचारसहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी अब साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग प्रस्तुत गर्छौँ।
लियोनल मेसीले 4 गोल गरिसके स्पेनिस लालिगा अन्तर्गत मंगलबार बार्सिलोनाले एबारमाथि 6-1 को सहज जित दर्ता गरेको छ। खेलको 20 मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका मेसीले दोस्रो हाफमा 3 गोल थपेका थिए। बार्सिलोनाका लागि अन्य 2 गोल पाउलिनो र डेनिस सुवारेजको नाममा रह्यो। लुइस सुवारेज र ओस्मान डेम्बेलेको अनुपस्थितिमा टोलीलाई कुनै कठिनाई भएन। मेसीले दोस्रो हाफको 59औं, 62औं र 87औं मिनटमा गोल गरेका थिए। यसैगरी लिग अन्तर्गत अर्को खेलमा भ्यालेन्सियाले मालागालाई 5-0 हरायो। उसको जितमा सिमोने जाजाको दोस्रो हाफको ह्याट्रिक महत्वपूर्ण रह्यो। घरेलु टोलीलाई शान्ति मिनाले 17 मिनटमा सुरुवाती अग्रता दिलाएका थिए। रोड्रिगोले 86 मिनटमा जित पक्का गरे।
ग्यारेथ बेलले गोल गरेपछि रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा रियल सोसिडाडलाई 3 गोल अन्तरले पराजित गरेको छ। रियलका बार्जा मायोरालले सुरुवाती अग्रता दिलाए पनि केभिन रोड्रिगोजले खेललाई बराबरीमा ल्याएका थिए। तर पहिलो हाफको 9 मिनट बाँकी रहँदा रोड्रिगोजले नै आफ्नो पोस्टमा गोल गरेपछि रियलले पुनः अग्रता लिएको थियो। दोस्रो हाफको 61औं मिनटमा बेलले गोल गर्दै रियलको जित पक्का गरेका थिए। यस जितसँगै रियल अङ्क तालिकाको चौथो स्थानमा पुगेको छ। शीर्ष स्थानको बार्सिलोना रियलभन्दा 4 अङ्कले अगाडि छ।
फुटबल स्टार वाइन रुनीलाई 2 वर्षसम्म सवारी चलाउन नपाउने प्रतिबन्ध लगाइएको छ। यससँगै उनले 100 घण्टा बिना पारिश्रमिक सामाजिक कार्य पनि गर्नुपर्नेछ। कानुनी रूपमा सेवन गर्न नपाउने भन्दा बढी मादक पदार्थ सेवन गरेको आरोपमा रुनी 3 पल्ट पक्राउ परिसके। उनलाई पछिल्लो पल्ट सेप्टेम्बर पहिलो सातामा रातको 2 बजे पक्राउ गरिएको थियो। रुनीले आफ्नो समर्थकसँग ट्विटर मार्फत माफी मागेका छन्। उनले सजाय मन्जुर गरेको र आउने दिनमा यस्ता क्रियाकलाप गरेर समर्थकलाई निराश नपार्ने बताए। रुनी यसै सिजनको सुरुवातमा म्यान्चेस्टर युनाइटेड छाडेर आफ्नो बाल्यकालको क्लब एभर्टन पुगेका छन्।
रोमेलु लुकाकुले पूर्व क्लब विरुद्ध उत्कृष्ट प्रदर्शन गरेपछि म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई पराजित गरेको छ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आइतबार युनाइटेडले घरेलु मैदानमा 4-0 को जित निकालेको हो। खेलको चौथो मिनटमै डिफेन्डर एन्टोनियो भ्यालेन्सियाले हाफ भलीमा उत्कृष्ट गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। खेलको अन्त्यतिर लगातार 3 गोल गरेपछि युनाइटेडले सहज जित दर्ता गरेको हो। लुकाकुले 82औं मिनटमा हेनरिक मिखाटुरियनको गोलमा पास मिलाइदिएका थिए। त्यसको केही मिनटमै लुकाकुले पनि गोल गरेका थिए। अन्तिम मिनटमा एन्थोनी मार्सियलले पेनाल्टी प्रहार गर्दै जित सुनिश्चित गरे। युनाइटेडले लिगमा अपराजित यात्रालाई कायम राखेको छ। लिगको शीर्ष 2 स्थानमा दुवै म्यान्चेस्टर क्लबको समान 13 अङ्क भएको छ। म्यान्चेस्टर सिटीले भने शनिबार वाटफोर्डलाई 6-0 गोल अन्तरले पराजित गरेको थियो।
जोनी वेस्टरले बनाएको पहिलो अन्तर्राष्ट्रिय वनडे शतकको मद्दतले इङ्ल्यान्डले वेस्ट इन्डिजलाई मंगलबार राति 7 विकेटले पराजित गरेको छ। सिरिजको पहिलो वनडेमा जोनी 100 रनमा not out रहे भने घरेलु टिमले सहजै 11 ओभरको खेल अगाडि नै 205 रनको लक्ष्य चुमेको थियो। भिजेको मैदानका कारण खेल 42 ओभरमा छुट्याइएको थियो। वेस्ट इन्डिजका लागि क्रिस गेलले वनडे टिममा पुनरागमन गरे। पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 9 विकेटको क्षतिमा 204 रन जोडेको थियो।
हौस् त आजलाई खेल इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित तपाईँ माझ कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी प्रकाश पाठक, तेजेन्द्र काफले र हिमविक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।